हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कनकनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् कुरुक्षेत्रे तावतावत् रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपोषकेभ्यं त्वमेश्वरि देव चराचर। ओम श्रीकृष्ण प्रथम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः। ओम राधे राधे श्याम, जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्ध सकेर अब पञ्चम स्कन्धमा प्रवेश गर्दैछु। पञ्चम स्कन्धको पहिलो अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः, श्री परमात्मने नमो नमः। हरि ओम तत्सतम श्री हरे नमः। अथम पञ्चम स्कन्धको प्रथम अध्याय। राजोवाच। प्रियव्रतो भागवतम् आत्मरामं कथं मुने गृहे रतमं यन्मूलं कर्मबन्धनं पराभव। न नूनं मुतसङ्गानां तादृशानां दीर्घवर्षवः। गृहे सव विनिवेशोऽव्यं पुंसां भवे तु महर्तिः। महतां खलु विप्रेषे उत्तमलोकोपादयो। छाया निर्वृतं चेतानां न कुटुम्बे स्पृहा मते। संशयोऽयं महामानं ब्राह्मणं गारसुतादिषु सशक्त्यं युधिष्ठिरं भूतं कृष्णे च मतिरउच्चतः। श्रीशुकवाचः। बाढमौतं भगवतम् उत्तमलोकस्यं श्रीमञ्चचरणविन्द्रकरदक्षम् आवेशितं चेतसो। भागवत परहंस मयि कथां किञ्चित् तरहिमां स्वयं शिवतं पदवेन ब्राह्मणं हिम्मते। यर्हि भावं हराजनं च राजपुत्रं प्रियव्रतं परमं भागवतो नारदस्यं चरणो सेवं याजन्दसावगता परार्थं सतवो। ब्रह्मशास्त्रेण शास्त्रेणं दीक्षिणां माणो वदन्ति पलिरपालनं नायतानं प्राप्तपरनं गुणगणै गणैकान्तं भाजन यतः। सोपेत्रो पाप पामं त्रितो भगवती वासुदेवं एवावेशं दानं समाधियोगेनं समावेशितं कलकार कारकक्रियाकलापो।
नैवेश्यानन्दं यद्यपि तदं प्रयात्ममातव्यं तद्धिकरणम् आत्मनो न्यासं दशौपपि पराभवमन्वीक्षणम्। अथंहं भगवानधिवेशं एतसं गुणधि सर्गसं परिबृहणानुध्यानं व्यवसितं सकलं सकलं जगतं विप्राय आत्मयोनिखिलनि निगले निगजमणि जगणाविवेष्टेनं स्वभावनाथ नादरम्बतारः। स तत्र तत्र स गगनतलं उडुपतिरिक्तं विमानं लिवे रनुपथमरं विडिवेतनं विविपूज्यमानं पथि पथि च। वरोयथसं सिद्धगन्धर्वस्थानं चारणमुनि गणैरूपगेयमानो गन्धनं मानधूर्णिं बभासन्यं शयनुं पसर सर्पः। तत्र हवारयनं देवर्षि हसायनं पीताम्बर भगवन्तं हिरण्यगर्भमुपलं भवान्। सहसैवोत्थाय यात्रिहर्षिणं सहं पिता पुत्राभ्यो महेताञ्जलिरूपपद्धते। भगवानपि भारतं दतोपनीतार्थक्षणं स्वशक्तं वाक्यनातिरां मुदितं गुणानां तारसो जय। प्रियव्रतं आदिपुरुषस्तं सदया वासालोकम् इति होवाच। श्रीभगवानुवाच। निबोधं तातेदं ऋतं प्रभृतं मा सुधीयतं देवर्षं सम्प्रमेयं वहं भवते तदं येषं महर्षिः मां सर्वे विवासं यस्य दिष्टमं। न तस्य कञ्चितं पशां विद्यया वा न योगवीणयं मनीषया वा। नैवार्थं धर्मे भरतं श्रुतं वा कृतं विहन्तु तनुव्रते भयात्। भवाय नाशाय च कर्मं क्रतु शोकाय मोहादयं सदा भयां सुखाय दुःखाय च ये देहयोगमव्यक्तं दिष्टं जनताङ्गदते। यदा चिन्तनां गुणकर्मादासनां सुदुर्च दैत्यं वयं सुसुजिता सर्वे बहामो बलिरे बलिमिश्रायं श्रोतां न शिवं द्विपदे चतुर्सपदः। ईशाभ्यसृष्टां भावन्त्यं रुमध्यं सुखं दुःखं वा गुणकर्मण सङ्गात् अस्तायं ततो घयुतानां नाशचक्षुषयासनम् एवं नियमाना। मुक्तोऽपि तावते वृत्तानां देहभारं समशानं विमानं शून्यः। यथानुभूतं प्रति आतनेन्द्रं किं त्वया देहायं गुणानं बृंहते। भयं प्रवतस्यं वनेस्तां स्वदानं च आस्ते स षष्ठं सम्पलपतन। जितेन्द्रियस्यानं तते देवूर्धस्यं गृहाश्रम किं नु करोतवदम्। ये षष्ठं समतनं विजिगीषमाणो गृहेषु निर्विशस्यं यतेतं पूर्वम्। अत्येति दुर्गाश्रियं ऊर्जितारिणं क्षीणेषु कामं विचरे दीपं चितः। त्वं त्वजनाभाङ्ग्रं गृहसरोजको सदुग्रागाश्रितो निर्जितं षठं सपतनम्। उच्छय विहानं भोगानां पुरुषातिष्ठानां विमुक्तसङ्गं प्रकृतिं भजस्व। श्रीशुकोवाच। इति समावेतो महाभागवतो भगवान् सहस्राणां भुवनं गुरुणा नो शासनम् आत्मनो लघुतया वनं तते तस्यरोधरो बाढमिति सवहुमानं मुवाह। भगवानं पे मनुना यथादं द्रुपदकल्पितं तपचितं प्रियव्रतानो यो शरं वेशरं विवशमिच्छडा क्षेमाणं रोमयूरात्मकः सभ्या समवस्त्यानं मस्त्यानं सबमनसं क्षेणमयावतं प्रपदर्तयनं गतम्। मनोरपे परिणावशं प्रतिसन्धि तपनुरथं सुरर्षेप वरानुसेनात्मनं जमखिलं धरामण्डलं लक्षितं स्थितं गुप्तयम्। आस्तयां स्वयं मते विषया विषया विषय जलाशया यासाया उपरां रामम् इति हं बाबस जगते परिहृतोच्चेश्वरं यादिनी विसित कर्माधिकारोऽखिलं जलगतं बन्धदो वसनं परानुभावस्यं भगवत। आदिपुरुष शयाङ्गिरियुगला नलावरान्ध्यानयुगनभाविनं परिरन्धिकरन्धिकं साशयसयो सोबतातोऽस्मि मानवर्धनो महतां महितलमनुससामस। अथं च दुहितरं प्रजापति विश्वकर्मणम् उपयनं वैमर्शतं नाम तथा तस्यामुहं भावात्मजा। नात्मसमानशीलगुणं कर्मरूप रूपप्रियो दारान्दश भावयं बहुवं कन्यां च येवियेसे मर्जवस्तवे नाम। अग्निद्रयं ज्यायज्ञं यज्ञबाहुमावीरं हिरण्ये हरेतो घृतपृष्ठवसम्बन। मेधादेवे तिथे विहेते होत्रकवयम् इति सर्व एवाग्निनामानम्। अतेषां कवि महर्दावीरं शमनम् इति तत्र आसनुदूरे सतस्थ। आत्मविद्यार्या भर्या भावादारभ्यं कीर्तपरिचया पारहंसं संमेवाश्रम भजनम्। तस्मिन्नं हवाम् उपसल समीलां प्रवेशं सकलजीविना विनाकाशवासस्य भगवतो वासुदेवस्य भीतानां शरणभूतस्य श्रीमञ्चरणारविन्दाविरतः स्मरणा विगतलेशं परं भक्तियोगानुभावेनं परिभावितान् हृदयाधिगते। भगवते सर्वेषां भूतानामात्मभूते प्रज्ञा प्रत्ययात्मने मात्मनां तातमासानां विभीषणं समीयो। अन्यस्यामपि जायायां त्रयपुत्र पुत्रामासन्नु मतास्तमो रैवतमिति मन्वन्तराधिपतय। एव पोषं मायनयसो सोतनेस्थानां जगत्पते जपते जर्जगमते मरुदेकसाकाशं परिवत्सराणां विहातां खिलं पुरुषसंस्कारं संवृत्तिं दुदण्डं युगलं पीडितां महोरे गुणतसं निर्वृतामृतं धर्मप्रतिपक्षो बहिर्समत्यानं चुनिदेमेद मानप्रदो मदं प्रसरणं योषिण्ड्यं वीणा प्रमोषिता बललोकरोचितं स्वयालं यादिवे। पराभूये मानविषय विवेकम् इवानभूतानाम् एवं महामनां बुभुजे। यावदां वासया सतीं सुरदिस्थानं सुनिप्रकटतां भगवानं नातिक्षणं वसुधातं महदेन नैव तपस्यधीनात्मना यशिं तदा हिं भगवतो पाचनेनं शुभविस्थानं सर्वेता भावस्ततनं विनन्दन। समजवेदं रथिनं ज्योतिषमर्यनं रजनीपयं दिनं करिष्यति मिति। सप्तकृतौ त्वरं मीणनुकर्ममा कर्मादं द्वितीयम् एवं पतङ्गम् एवामुहं तदत्र चरणं निकृतिं तपरेखातास्यं सप्तं सिन्धव आसनम् एवं यथा कृतां सप्तं भुवो नृपा। जम्बुल जम्बुप्लक्ष शाल्मले कुश क्रञ्चुसर पुष्कर संज्ञा तेषां परिमाणं पूर्व स्मतां पूर्ववश मातुतरं त उत्तरो यथासङ्ख्यां त्रिगुणामानिनं वै समन्तरम् उपक्लिप्ता। क्षारो देशुरसोदोषो रोधघृतुं क्षीरदण्डं धिमण्डलो मण्डोसदो चोदां सप्तं जलधयं सप्तं दीपपरेखा इवाभ्यन्तरं दीपपसानं एकैकसेनं यथानुपूर्वं सप्तसोऽपि बहिर्षद्वासिनं पृथपरेतम् उपकल्पे तासतेषु। जम्बादिषु वयस्मते पतेनु व्रतानात्मना जिघ्रेशनां जियाय यज्ञबाहुरे बाहुहिरण्यं रेतो घृष्टं पृष्ठमेधा तिथि विहिते होत्र संज्ञानं यथा संख्यानं नैक कस्मिन् नेत्रमेवाधिपतिं विदते। दुहितरं चोजर्षतवे नामो शनयनसे प्रयाच्छं दस्यानं मादि देवयानीं नाम काव्यं काव्यसुधा। नैवं विधं पुरस्कारं उरुक्रमस्यं पुंसां तदङ्घ्रिजसां जितसङ्गं गुणानाम चित्रं विद्रवितं सकृतदायितं यथा मयमधुनां च जहाति बन्धमम्। स एवं परेरे मेतबल पराक्रमम् एकदां तु देवर्षि चरणानु शयनानुपतित गुणविसर्गं सर्वे गणा निर्वेतां विमातां मनमानाम् आत्मनिर्वेदयम् इदमाह। अहो असाधग्नितिष्ठानं वेदविष्णुविनिस्तेन इन्द्रिमेर्तां मैर्यं विद्यारं चित्तविषमये शयान्धं कूपे। तदलं लय मनुष्यायां वनितायां विनोदं मृगं मां दिग्दिगतिं हर्कया चक्रार। परदेवतां प्रसादाय देता गात्मनं प्रथमाशरं मनु मसर्वेनानुप्रवृत्तिभ्यं पुत्रेभ्य इमां यथा दायं विभजं भोक्तभोगां च महर्षे मृतकमिव। स महाविभूतमयायं स्वयं निर्वितनि निर्वतो दहे हृदये गृहीतं हतं हरे हिरावारानुभावो भगवतो नारदस्यं पदवे पुनरेव तानु संसारः। तस्य हवायतं लोकां प्रियव्रतकृतं कर्म को नु कुर्यादिनेश्वरं। यो नेवी निष्कनं करोच्छायां ज्ञानं सप्तं वारिदिन भूमसमस्थानं कृतं येनं सदे गिरिवदानि देवे सीमा च भूतनिर्वृतये दीपे दीपे विभागयगस। भौमं दिव्यं मानुषं च मयि चं कर्मयोग जम यच्चक्रे निरकयोपम्यं पुरुषानुजनं प्रिय। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे प्रियव्रत विजये नाम प्रथमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको प्रथम पहिलो अध्यायमा, पाँचौं स्कन्धको पहिलो अध्यायमा कथा पारायण सकेर अब पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा राजा परीक्षितले सोध्नुभयो। राजा परीक्षितले के सोध्नुभयो भन्दाखेरि, हे मुने, अत्यन्त भगवत भक्त र आत्माराम भएर पनि राजा प्रियव्रत कसरी गृहस्थी आश्रममा प्रवृत्त भए? यस गृह आश्रममा फसेपछि त जीव आफ्नो स्वरूपलाई बिर्सेर कर्म बन्धनमा बाँधिन जान्छन्। हे द्विजश्रेष्ठ, प्रियव्रत जस्ता विरक्त हरिभक्त महापुरुषको यस प्रकारसँग गृहादिमा आसक्ति हुनु त उचित थिएन। हे ब्रह्मर्षि, जसको चित्त पुण्यकृति श्रीहरिको आसक्त भएर पनि कसरी सिद्धि प्राप्त गरे? श्रीकृष्ण भगवानमा उनको अटल भक्ति हुन गयो कसरी? मलाई यस कुरामा ठुलो सन्देह भइराखेको छ। यी सब कुरा मलाई बताइ बक्सियोस् भनेर राजा परीक्षितले सोद्धाखेरि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, हजुरले ठिक भन्नुभयो। जसको चित्त पवित्र कृति श्रीहरिको चरणारविन्दको मकरन्दको रसमा मग्न रहन्छ, तिनीहरू परमहंसहरूलाई प्यारो लाग्ने भगवानको कथालाई नै आफ्नो परम कल्याणमय मार्ग सम्झन्छन्। कुनै प्रकारको विघ्न बाधा उपस्थित भएमा पनि प्राय त्यसलाई छाड्दैनन्। हे राजन, राजपुत्र प्रियव्रत अत्यन्त भगवत भक्त थिए। श्री नारद भगवानको चरण सेवाको प्रभावले उनलाई सजिलैसँग परमार्थ तत्त्वको बोध भइसकेको थियो। निरन्तर आत्मचिन्तनमा ब्रह्म अभ्यासमा जीवन बिताउने सङ्कल्प गर्ने आँटेको बेलामा उनका पिता स्वयम्भू मनुले पृथ्वी पालनको निम्ति शास्त्रमा बताएका समस्त श्रेष्ठ गुणहरूले पूर्णतया सम्पन्न देखेर राज्य शासनको निम्ति आज्ञा दिनुभयो। तर पहिले नै अखण्ड समाधि योगद्वारा इन्द्रिय र क्रियाहरूलाई भगवानका चरणमा समर्पण गरिसकेका ती राजकुमार प्रियव्रतले राज्याधिकार पाइसकेपछि त्रिपुत्रादि असल प्रपञ्चले मेरो आत्मस्वरूपलाई ढाकिदिनेछन्। राज्य र कुटुम्बको चिन्तामा फसेर म परमार्थ तत्त्वलाई भुल्नेछु भन्ने सम्झेर पिताको आज्ञा कुनै प्रकारले उल्लङ्घन गर्ने योग्य नभए तापनि त्यसलाई स्वीकार गरेनन्। नगरिसकेपछि यो त्रिगुणमयी जगतको वृद्धि कसरी हुने हो? सदा सर्वदा यही चिन्तामा रहने राजाहरूले आफ्ना गुप्तचरहरूद्वारा मण्डलेश्वरको मनोवृत्तिको पत्तो लगाए झैँ समस्त संसारका जीवहरूको अभिप्राय जान्ने आदिदेव ब्रह्माले जब प्रियव्रतको यस्तो प्रवृत्ति देख्नुभयो अनि उहाँ चारै वेद र मरीचि आदि पार्षदहरूलाई सँगमा लिएर आफ्नो लोक सत्यलोकबाट तल ओर्लिनुभयो। बाटोमा जताततै विमानमा चढेका इन्द्रादि प्रधान देवताहरूले उहाँको पूजा गरे तथा बगालका बगाल भएर आएका सिद्ध गन्धर्व साध्य चारण लोक हुँदै उहाँ साक्षात् नक्षत्र नाथ चन्द्रमा समान सुशोभित भएर गन्धमादनको कन्दराको अन्धकारलाई दूर गर्दै गर्दै प्रियव्रत भए ठाउँमा पुग्नुभयो। प्रियव्रतलाई आत्मविद्याको उपदेश दिन भनी नारदजी त्यहाँ आइराख्नु भएको थियो। ब्रह्माजी त्यहाँ पुगिसकेपछि उहाँको वाहन हाँसलाई देख्दा हाम्रा ब्रह्माजी पाल्नु भएछन् भन्ने देवर्षि नारदलाई थाहा भइहाल्यो। यो देख्नासाथ उहाँ स्वयम्भू मनु र प्रियव्रतसहित तत्काल उभिनु भएर सबैले हात जोडेर ब्रह्माजीलाई प्रणाम गर्नुभयो। हे परीक्षित, देवर्षि नारदले अनेक प्रकारसँग उहाँको पूजा गर्नुभयो र मधुर वचनले उहाँले गुण तथा अवतारको उत्कृष्टताको खुबसँग वर्णन गर्नुभयो। यसपछि आदि पुरुष ब्रह्माजीले मुसुक्क हाँसेर हाँस्दै हाँस्दै कृपापूर्ण पूर्ण दृष्टि प्रियव्रततिर हेरेर यस प्रकारसँग भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, भगवान ब्रह्माले भन्नुभयो, हे नानी प्रियव्रत, म तिमीलाई साँचो कुरा भन्दछु, ध्यान दिएर सुन। तिमीले अनन्त श्रीहरि प्राप्त प्रति कुनै प्रकारको दोष दृष्टि राख्न हुँदैन। हेर, तिम्रो त के कुरा, स्वयं महादेवजी पनि म तिम्रा पिता स्वयं भुवन मनु, तिम्रा गुरु यी महर्षि पनि उहाँको आज्ञाको पालन गर्दछौँ, किनकि उहाँको आज्ञालाई हामी कसैले पनि टार्न सक्दैनौँ। उहाँको विधानलाई कुनै देहधारी प्राणीले पनि तप विद्या योग बल बुद्धि बल अर्थ वा धर्मको शक्तिले अथवा स्वयं या अरू कसैको सहायताले टार्न सक्दैन। हे प्रियवर, उनै अव्यक्त ईश्वरले दिएको शरीरलाई सबै जीव जन्म मरण शोक मोह भय एवं सुख दुःखको भोग गर्न कर्म गर्नको निम्ति सदा धारण गर्दछन्। हे बाबु, जसरी नाकमा डोरी लागेको चारखुट्टे पशु मानिसको भारी बोकेर हिँड्छ, त्यस्तै गरी परमात्माको वेदवाणी रूप डोरीमा सत्व आदि गुण र त्रिविध कर्मद्वारा ब्रह्मादि वाक्यको सुदृढ बन्धनमा बाँधिएका हामी सबै उनै ईश्वरको इच्छा अनुसार कर्म गर्दछौँ। जसरी आँखा देख्ने मानिसले अन्धोलाई आफ्नो इच्छा अनुसार जता पनि लैजान सक्दछन्, त्यस्तै गरी हाम्रो गुण र कर्मको अनुसार प्रभुले हामीलाई जुन जुन योनिमा राख्नुहुन्छ त्यसमा स्वीकार गरेर उहाँले जस्तो व्यवस्था गर्नुहुन्छ त्यसै अनुसार सुख र दुःख भोगिरहन्छौँ। जसरी मनुष्य सुतेर बिउजिएपछि सपनामा देखेका पदार्थलाई याद गर्दछन्, त्यस्तै गरेर मुक्त पुरुष पनि प्रारब्धको भोग गर्दै भगवानको इच्छा अनुसार शरीर धारण गर्छन् नै, तर उसलाई शरीरादिको अभिमान हुँदैन। उसको विषय वासनाको कारण जुन अर्को जन्म हुन्छ त्यो हुँदैन। अर्थात् संसारमा रहेर पनि ऊ मुक्त हुन सक्छ। जसले आफ्नो इन्द्रियलाई जित्न सकेको छैन त्यसले वन वनमा विचरण गर्दै गर्दै हिँडे पनि उसलाई जन्म मरणको भय रहिरहन्छ। किनकि मन र पाँच ज्ञानेन्द्रिय यी छवटा शत्रुले कहिले पनि उसलाई छाड्दैनन्। तर इन्द्रियलाई जितेर आफ्नो आत्मामा रमण गर्ने बुद्धिमान मुख मानिसको गृहस्थी आश्रमले पनि केही असर पार्न सक्दैन। काम क्रोधादि छ शत्रुलाई जित्ने इच्छा भएको मानिसले पहिले घरमै बसेर समयपूर्वक तिनलाई आफ्नो वशमा गराउने यत्न गरोस्। जसरी किल्लाको आश्रय लिएर लड्ने राजा आफ्ना प्रबल शत्रुलाई समेत जित्दछ, त्यस्तै गरी आफ्ना यी कामादि शत्रुहरूको बल अत्यन्त क्षीण भएपछि मात्र विद्वान पुरुष विचरण योग्य हुन्छन्। यद्यपि कमलनाभ भगवानको चरणकमलको कोपिला रूप किल्लाको आश्रयमा रहेर तिमीले यी छवटै शत्रुलाई जितेका छौ तापनि पहिले ती पुरुष पुराण स्वरूपले दिएको ऐश्वर्यको भोग गर अनि पछि निसङ्ग भएर आफ्नो स्वरूप परब्रह्मलाई भज्नु। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, त्रिभुवन गुरु ब्रह्माले यस प्रकारसँग उपदेश गरिसकेपछि परम भगवान प्रियव्रतले सानो भएकोले नम्रतापूर्वक टाउको निहुर्याएर जो आज्ञा यति भनेर अत्यन्त आदरसँग उहाँको आदेश शिरोपर गर्नुभयो। यसपछि स्वयम्भू मनुले आनन्दसँग विधिपूर्वक ब्रह्माजीको पूजा गरे। त्यसपछि मन र वाणीदेखि पर रहेका आफ्ना आश्रय तथा सम्पूर्ण कर्मले रहित परब्रह्मको चिन्तन गर्दै गर्दै ब्रह्माजी आफ्नो लोकतिर लाग्नुभयो। त्यति बेला प्रियव्रत र नारदजी सरल भावले ब्रह्मजीतिर हेरिरहेका थिए। यस प्रकारसँग ब्रह्माजीको कृपाले आफ्नो मनोरथ सिद्ध भएको देखि मनु पनि देवर्षि नारदको आज्ञाले आफ्नो छोरा प्रियव्रतलाई सम्पूर्ण पृथ्वीमण्डलको रक्षाको भार सुम्पेर स्वयं विषयरूपी विषालु जसले भरिएको गृह आश्रम रूपी दुस्तर जलाशयको भोगको इच्छा छाडेर ईश्वरको भजनमा तत्पर हुनुभयो। यस प्रकारसँग पृथ्वीपति महाराज प्रियव्रत भगवानको इच्छाले राज्य शासनको काममा नियुक्त हुनुभयो। सम्पूर्ण संसार बन्धन छुटकारामा अत्यन्त समर्थन भएका यस्ता आदिपुरुष श्री भगवानको चरणयुगको निरन्तर ध्यान गरिरहने हुनाले अन्तःकरणले सम्पूर्ण वासना क्षीण हुन गएकोले उनको हृदय अत्यन्त शुद्ध भइसकेको थियो। तापनि ब्रह्मा आदि गरेका आफ्नो मान्यहरूको मान बढाउनको लागि उनी पृथ्वी मण्डलको शासन गर्न लाग्नुभयो। यिनले प्रजापति विश्वकर्माकी छोरी महर्षि महिष्मतीसित बिहे गरे। सरल स्वभाव भएका 10वटा छोरा र सबभन्दा कान्छी ऊर्जस्वी नाम गरेकी एउटी छोरी उत्पन्न भए। यी छोराहरूको क्रमशः आग्निश, इज्मजिङ्ग, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृष्टपृष्ठ, सवन, मेधातिथि, विहोत्र र कवि यी 10 नाम थिए। यी मध्ये कवि, महावीर र सवन यी 3 नैष्ठिक ब्रह्मचारी थिए। यिनीहरूले बाल्य अवस्थादेखि नै आध्यात्मिक विद्याको अभ्यास गरेर अन्तमा सन्यास आश्रम ग्रहण गरे। यी निर्वृत्त परायण महर्षिहरूले संसारबाट डराएकाहरूलाई आश्रय दिने भगवान वासुदेवको चरण कमलको निरन्तर स्मरण गरे। यताबाट प्राप्त भएको अखण्डित एवं श्रेष्ठ भक्ति योगमा प्राप्त हुने समस्त देवधारीहरूका आत्मा जुन परमात्मा हुन्, उनैमा देहाभिमान शून्य मन लगाएर तन्मय भए। महाराज प्रियव्रतकी अर्की रानीबाट उत्तम, तामस र रैवत यी 3वटा छोरा थिए। यी तिनैजना आगामी मन्वन्तरका अधिपति मनु भए। यसरी कवि आदि 3 छोराहरूले निर्वृत्त मार्गको अनुसरण गरेपछि महाराज प्रियव्रतले 11 अर्बुद, 10 करोडको एक अर्बुद हुन्छ भने 11 अर्बुद चाहिँ वर्षसम्म पृथ्वीको शासन गर्नुभयो। जुन बेला उनी आफ्ना अखण्ड प्रतापी भुजाद्वारा अनुष्ठान धनुष टङ्कार गर्दथे, त्यति बेला धर्मद्रोहीहरू भाग्दथे। आफ्नी प्राणप्रिय पत्नीद्वारा स्त्री जनुचित हाउभाउ, मन्द मुस्कान, मनलाई प्रफुल्लित पार्ने विनोद गर्दा विवेकहीन पुरुष झैँ भोग्दथे, तर वास्तवमा उनी संसारमा आसक्त भने थिएनन्। भगवान सूर्य सुमेरु पर्वतको परिक्रमा गरेर जब त्यसलाई प्रकाशित गर्दछन्, त्यस समयमा सूर्यको सामुन्ने पर्ने पृथ्वीको आधा भागमा मात्र प्रकाश हुन्छ, आधीमा त अन्धकारले फैलिएको हुन्छ। प्रियव्रतलाई यो कुरा निको लागेन। तसर्थ रातलाई दिन बनाउने विचारले भगवानको उपासनाले बढेको छ। अलौकिक पराक्रम जसको यस्ता ती राजा प्रियव्रतले सूर्य समानको वेग भएको एउटा ज्योतिर्मय रथमा चढेर दोस्रो सूर्य झैँ सूर्यको पछि पछि यति अन्तर पारेर पृथ्वीको 7 बाजी परिक्रमा गरे कि जब सूर्य अस्ताउन पुग्दथे त्यस बेलामा यिनको रथ उदयाचलमा पुग्थ्यो र जब सूर्य उदाउँथे त्यति बेला यिनी अस्ताचलतिर लाग्दथे। त्यस समयमा उनको रथको पाङ्राले जो खाल्टो हुन गए तिनै 7 समुद्र भए। यसैले गर्दा पृथ्वीमा 7 द्वीप हुन गएको हो।
ती सात द्वीपको नाम क्रमशः जम्मू, प्लेक्ष, शाल्मली, कुश, क्रौच, शाक र पुष्कर हुन्। यिनमा अगाडिको भन्दा पछाडिको द्वीपको परिमाण दोब्बर छ। यी द्वीप समुद्रको बाहिरी भागमा पृथ्वीको चारैतिर फैलिएका छन्। प्रत्येक समुद्रपछि एउटा द्वीप र त्यस द्वीपपछि एउटा समुद्र छ। यी सात समुद्र क्रमशः नुनिलो पानी, उखुको रस, मदिरा, घिउ, दुध, दही र शुद्ध जलले भरिएका छन्। यी सातै समुद्रले पूर्वोक्त सात द्वीपलाई खाल्टो जस्तो भएर घेरेका छन् र परिणाममा आफ्नो भित्रपट्टिको द्वीपको बराबर छन्। पहिलो द्वीपपछि दोस्रो द्वीप अनि फेरि दोस्रो समुद्र, यही क्रमसँग सातै समुद्र आफ्नो अन्तर्वर्ती द्वीपलाई घेरेर त्यसको चारैतिर रहेका छन्। फेरि महाराज प्रियव्रतले आफ्ना आज्ञाकारी सात छोराहरू आग्निग्रह, इदमजिह, यज्ञबाहु, हिरण्यरेता, रेतपृष्ठा, मेधातिथि र वीतिहोत्रलाई क्रमशः एक एक द्वीपका राजा बनाइदिए। उनले आफ्नी एउटी छोरी ऊर्जस्वतीको विवाह शुक्राचार्यसँग गरिदिनुभयो, जसबाट देवयानी उत्पन्न भइन्। हे राजन, जसले भगवत चरणारविन्दको रजको प्रभावले भोक, प्यास, शोक, मोह, जरा, मृत्यु शरीरका यी छ धर्मलाई जितेका छन्, त्यस्ता भगवत भक्तहरूको निम्ति यस्तो पुरुषार्थ हुनु कुनै आश्चर्यको कुरो होइन। किनकि भगवानको नामको केवल एक बाजी उच्चारण गर्नाले चाण्डाल आदि नीच योनिमा जन्मिएको पुरुष समेत तत्काल संसार बन्धनबाट मुक्त हुन्छन्। यस प्रकारसँग अमित्र बल पराक्रमले युक्त भएका ती राजा प्रियव्रतले एक दिन विचार गरेर देवर्षि नारदको शरणमा प्राप्त भएर पनि दैववश प्रपञ्चमा फस्नु परेकोले मन अशान्त भएको देख्दा विरक्त भई मनै मनमा यस्तो भन्न लाग्नुभयो, अहो यो के भयो? मेरा यी विषयमा डुबेका इन्द्रियहरूले मलाई विषय वासना रूपी अन्धकूपमा डुबाइदिएछन्। अहो, म त श्रीमतीको खेलौना बाँदर पो भइराखेको छु। मलाई धिक्कार छ, धिक्कार छ। यस किसिमले उनले आफ्नो धेरै चिन्ता निन्दा गर्नुभयो। भगवान हरिको कृपाले उनको विवेक वृत्ति जागृत भएर आयो। यिनले आज्ञा पालन गर्ने आफ्नो छोराहरूलाई यथायोग्य यो समस्त पृथ्वी बाँडिदिनुभयो, जसको साथमा यिनले किसिम किसिमको भोग भोगेका थिए। ती राजा रानीको साथसाथै आफ्नो साम्राज्य लक्ष्मीलाई समेत मरेको शरीर जस्तै गरी छाडेर हृदयमा वैराग्य धारण गरी भगवानका लीलाको चिन्तन गर्दै गर्दै त्यसको प्रभावले फेरि नारदले बताएको मार्गको अनुसरण गर्न लाग्नुभयो। हे राजन, प्रियव्रतको सम्बन्धमा यी श्लोक प्रसिद्ध छन्। राजा प्रियव्रतले गरेको कर्मलाई ईश्वर सिवाय अरू कसैले पनि गर्न सक्छन्, जसले आफ्नो रथको पाङ्ग्राले बनेको खाल्टोबाट सात समुद्र बनाइदिए। प्राणीहरूको सुविस्ताको निम्ति द्वीपको रचना गरिदिनु भयो। पृथ्वीको विभाग गरिदिए। प्रत्येक विभागमा बेग्ला बेग्लै नदी, पर्वत र वन आदि त्यसको सीमा निश्चित गरिदिनु भयो। भगवत भक्त नारदादिका प्रेमी भक्त यिनले पाताल लोका, स्वर्ग लोका, मनुष्य लोका र कर्म र योगको शक्तिले प्राप्त हुने ऐश्वर्यलाई समेत नरक तुल्य सम्झेका थिए भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरये नमः। श्री परमात्मने नारायणाय नमो नमः।